हजुर, विश्वको विभिन्न मुलुकमा छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँको माझमा फेरि आउनु पाउँदा मलाई खुसी लागेको छ। यहाँहरूलाई मेरो अध्ययन कोठाबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अनि यतिखेर चाहिँ विशेष गरेर मेरो 18-19 वर्षको क्रिस्चियन जीवनको दौडान र त्यहाँको अनुभव अनि तथा मैले भोगेको केही अनुभवहरू तपाईहरुको माझमा सेयर गर्दै, विशेष गरेर अहिले केही नवीन सिद्धान्तहरू छ जुन चाहिँ बाइबलको शिक्षा र सन्दर्भभन्दा अलिकति बाहिर गएको अनुभव भएको छ, अनि ती विषयहरूमा हामी चर्चा गर्नेछौँ। अनि ती विषयहरूमा हामी किन चर्चा गर्ने, पहिलो प्रश्न त्यो उठ्छ। अनि त्यो चर्चा चाहिँ किन गर्नुपर्छ भने पहिलो कुरो त हामी प्रत्येकजना प्रभु येशूका छोराछोरीहरू जसले उद्धार र मुक्ति पाएका छ तिनीहरू उहाँको वचन र ख्रीष्ट येशूको कार्यमा हामी इमान्दार भएर जिउन चाहन्छौँ भने दोस्रो कुरो हामी सबैको जिम्मेवारी छ हामीभन्दा पछाडिका आउने पिँढीहरूलाई र अरू इसाईहरूलाई र अरू इसाई साथीहरूलाई पनि सजग गराउने र त्यसको बारेमा चेतावनी दिने काम हामीले गर्नु नै पर्छ। अनि त्यसपछि कति शिक्षक र शिक्षा दिने व्यक्तिहरू हुनुहुन्छ, ती मानिसहरूलाई कसरी चिन्ने? अनि बाइबलमा चाहिँ प्रभु येशूले यसरी शिक्षा दिनुभएको छ, किनभने फल, त्यो रुखको फलबाट नै ती मानिसको कस्तो हो भन्ने कुरो चिनिन्छ। अनि ती मानिसहरूको विषयमा चर्चा गर्दाखेरि कतिजना मानिसहरूले आलोचना चाहिँ के गर्छ भने हामीले अरूको न्याय गर्नुहुन्न भनेर भन्दछन्। अनि अवश्य पनि हामीले चाहिँ नि मानिसको व्यक्तिगत चरित्र हत्या गर्ने किसिमले उनीहरूको हत्या गरेर के अरे हामीले चाहिँ नि उनीहरूको आलोचना गर्दै हिँड्नु हुँदैन। तर अर्कोतिर परमेश्वरको वचन छ र ख्रीष्टको के अरे काम छ, त्यसलाई सम्झौता गर्ने किसिमका शिक्षाहरू सिकाउँछ भने हामी अगुवा भएको नाताले चुप लागेर बस्नु पनि राम्रो हुँदैन। त्यसैले हामी बाइबलको परिधिभित्र बसेर उहाँहरूको शिक्षाको हामीले आलोचना गर्नुपर्छ, व्यक्तिको होइन। अनि त्यसरी नै दोस्रो कुरो चाहिँ त्यस्तो शिक्षाहरूको हामी आलोचना गरे तापनि कुनै व्यक्तिको नाम चाहिँ नतोके राम्रो हुन्छ भनेर कतिचोटि हामी भन्ने गर्छौँ। तर बाइबलमा प्रभु येशूले, पावलले पनि कति धेरै झुट्टा शिक्षा सिकाउने मानिसहरूको नामै तोकेर आलोचना गर्नुभयो। त्यसैले कतिवटा व्यक्तिको हामीले नाम पनि तोकेर भन्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को चाहिँ कति धेरै क्रिस्चियनहरूले एउटा शब्द प्रयोग गर्ने गरेको पाइन्छ, अनोइन्टिङ भन्ने अथवा अभिषेक त जनको विरुद्धमा बोल्नुहुन्न भन्ने। अनि मेरो उत्तर चाहिँ हामी कसैले पनि बाइबललाई प्वाल पार्ने काम गर्नु हुँदैन। त्यो अनोइन्टिङ भन्ने शब्द चाहिँ दाउदले त्यो अभिषेक गरेको राजा साउललाई मार्ने कुरोको विषयमा सन्दर्भमा कुरो गरेको हो। त्यो साउललाई चाहिँ मार्नुहुन्न, त्यसको हत्या गर्नुहुन्न भनेको हो, तर त्यसको विरुद्धमा, त्यसको नराम्रो कामको विरुद्धमा नबोल्नु भनेको होइन। अनि के अरे अर्को कुरो अनोइन्टिङ भन्ने शब्द नै हामीले अलिकति त्यसलाई गहिरेर हेर्ने हो भने तपाईँले नयाँ जन्म पाउनु भएको छ, तपाईँ उद्धार पाएको क्रिस्चियन हुनुहुन्छ भने तपाईँ अनोइन्टेड अथवा तपाईँ चाहिँ नि अभिषिक्त जन हुनुहुन्छ अनि तपाईँ परमेश्वरको चुनेको जन हुन्छ। त्यसैले अवश्य पनि कुनै पनि मानिसको हामी चरित्र हत्या गर्ने किसिमले, व्यक्तिगत हत्या गर्ने किसिमले चाहिँ हामी जानु हुँदैन, त्यसरी चाहिँ हामी अगाडि बढ्नु हुँदैन। तर तिनीहरूको सिकाएको शिक्षाहरूको विरुद्धमा हामीले बोल्नुपर्ने हुन्छ। अनि मत्तीको किताबमा चाहिँ यसरी लेखेको छ, तिमीहरूले शत्रुलाई पनि प्रेम गर। तपाईँले मत्ती 5:43-45 हेर्नुभयो भने त्यहाँ शत्रुलाई प्रेम गर भनेर प्रभु येशूले सिकाउनु भएको छ। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भने हामी इसाईहरूसँग घृणा गर्ने छुट छैन, हाम्रो शत्रुलाई पनि प्रेम गर्छन्। अवश्य पनि ती झुट्टा शिक्षा सिकाउने मानिसहरू अनि कतिचोटि हाम्रा नेपाली अगुवाहरू, पास्टरहरू, उहाँहरूले खास म चाहिँ गलत ठाउँमा हुन्छु भनेर उहाँहरूले त्यो पछ्याउनु भएको जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ त परमेश्वरप्रति विश्वासयोग्य हुने, बाइबलप्रति विश्वासयोग्य हुने इच्छाले नै उहाँहरूले ती कुराहरू, मानिसहरूको कुरा पछ्याउनु भएको हो। तर कतिचोटि चाहिँ त्यो नजानेर नबुझेर पनि हुनसक्छ। अब उहाँहरूको शिक्षालाई हेर्ने हो भने एउटा शिक्षा चाहिँ यस्तो खालको पाइन्छ, हामीसँग कुनै पनि कुरो नयाँ सृष्टि गर्ने शक्ति छ, हामीले जे चाह्यौँ, जे इच्छा गऱ्यौँ त्यो चाहिँ हामी सृजना गर्न सक्छौँ, त्यो सृष्टि गर्ने शक्ति चाहिँ हामीसँग छ भनेर सिकाउनुहुन्छ। अनि तपाईँले यहाँ केही भिडियोहरू हेर्न सक्नुहुन्छ।
Look at me, say, all of you. Say, there's power in me to speak life and death.
You call what you have. You say what you want.
And I'm here to tell you, I know that I know that I know that as these programs are airing, I'm speaking something into existence.
हजुर, तपाईँले यी भर्खरैका भिडियोहरूमा हेर्नुभयो। पहिलो भिडियोले भन्दछ तपाईँले कुनै पनि कुरो बोलेर अस्तित्वमा ल्याउन सक्नुहुन्छ। तपाईँले जे चाहनुभयो, जे इच्छा गर्नुभयो त्यो चाहिँ तपाईँले बोलेर अस्तित्वमा ल्याउन सक्नुहुन्छ। अनि के यो उत्पत्तिको किताबमा परमेश्वरले जसरी यो सबै सारा ब्रह्माण्ड, सारा विश्व र मानिस जाति सबै प्राणीहरू बोलेर सृष्टि गर्नुभयो, त्यसरी नै सृष्टि सिकाएको हो त भनेर प्रश्न गर्दाखेरि चाहिँ क्रेफ्लो डलर चाहिँ यसरी ट्विट गर्नुहुन्छ।
मनमा त बोक्छु यो भन्दा ठुलो झन् है है गरेर कहिले।
अनि उहाँको ट्विटमा चाहिँ के भनेको छ भने, हामी मानिससँग परमेश्वरको गुण भएकोले हामीसँग पनि परमेश्वरले जस्तै सृष्टि गर्ने क्षमता पनि छ भनेर उहाँले चाहिँ सिकाउनुहुन्छ। अनि प्रियहरू, हामी मानिसलाई परमेश्वरले सृष्टिको सबैभन्दा उत्तम र धेरै अधिकार दिएर चाहिँ सृष्टिलाई रेखदेख गर्ने बगैँचाको गार्डनरको रूपमा राख्नु भएको छ। तर हामी चाहिँ सबै चाहिँ बनाउने सृष्टिकर्ताको रूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छैन। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ अब मोमो होइजा भनेर बोल्यो भने मोमो बन्दैन, तर तपाईँले मोमो बनाउनलाई चाहिने सबै थोकहरू जम्मा गरेर जोडेर बनाउन सक्नुहुन्छ, तर तपाईँले सृष्टि गर्न सक्नुहुन्न। तपाईँले चाहिँ शून्यताबाट केही कुनै पनि चिजको पदार्थको प्रयोग नगरिकन कुनै पनि चिज तपाईँले अस्तित्वमा ल्याउन सक्नुहुन्न। तपाईँले कम्प्युटर बनाउन सक्नुहुन्छ तर भएको सामान जोडेर। तपाईँले भात पकाउन सक्नुहुन्छ तर ती विभिन्न कुरोहरू जोडेर, तर तपाईँले चाहिँ भात होइजा भनेर बोलेर भात पकाउन सक्नुहुन्न। त्यस कारणले मानिस जातिसँग रेखदेख गर्ने, हेरविचार गर्ने खुबी दिनुभएको छ परमेश्वरले, तर सृष्टि गर्ने परमेश्वरले जस्तै बोलेर जे पनि पुरा गर्ने शक्ति दिनुभएको छैन। त्यो चाहिँ बाइबलको शिक्षा होइन। अनि त्यसरी नै अर्को चाहिँ उहाँहरूको शिक्षा यस्तो पनि छ, हामीसँग चाहिँ प्रकृतिलाई पनि कन्ट्रोल गर्ने शक्ति दिएको छ। अनि उहाँहरूको केही भिडियोहरू यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ।
You know, you're supposed to control the weather. I mean, Ken's the primary weatherman at our house, but when he's not there, I do it. He can see what's happening out there. It shows just like they have on at the weather, like on the news. I mean, he's got the computers, got the current weather on it and all that for flying. So sometimes I'll hear something. I'll hear the thunder start. Maybe he'll still be asleep. And I'll say, Ken, you need to do something about this. And knowing that, but you are the one that has authority over the weather. One day, Ken and Pat Boone, we were in Hawaii at their house, and they were sitting outside, and there was a weather spout out over the ocean. And that's like a tornado, except it hits the water. And so they were sitting there, and they just watched it, rebuked it. It never did anything. One day, I was in the airplane in the back, and my little brother was in the back with me, and Ken was up front flying, and we were not in the weather because we don't fly bad weather, but we could see the weather over here. And I looked out the window, and that tornado came down just like this, down toward the ground. And Ken said, I rebuke you in the name of Jesus. You get back up there. So this is how I learned how to talk to tornadoes. I saw this. And that tornado went, whoop, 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 whoop. Even while I was watching, and my little brother was not a devout Christian at that time, and that was really good for him to see. So you're the weatherman. You get out there, or the weather woman, whichever it is, and you talk to that thing, and you tell it, you're not coming here. I command you to dissipate. And you get back up there in Jesus' name. Glory to God. That I won't charge you.
हजुर, तपाईँले यो भिडियोमा हेर्नुभयो भने उहाँले के भन्नुहुन्छ भने हामीले चाहिँ त्यो मौसमलाई पनि नियन्त्रण गर्न सकिन्छ अनि यो मौसम चाहिँ हामीले नियन्त्रण गरेर चलाउने चिज हो भनेर भन्नुहुन्छ। तर अब यो कुरोलाई पत्याउने हो भने पहिलो कुरो प्रश्न के हुन्छ भने तपाईँ जुनसुकै समयमा पनि उड्नु नि, किन ब्याड वेदरमा चाहिँ नउडाउने? अनि दोस्रो कुरो चाहिँ तपाईँसँग यो सबै यत्रो चाहिँ नि मौसम नै तपाईँले कन्ट्रोल गर्ने शक्ति तपाईँसँग भएको भए के अरे हुरिकेन क्याट्रिना हुँदाखेरि, हुरिकेन सान्डी हुँदाखेरि अनि त्यत्रो मान्छेहरूको घरबार उजाड हुँदाखेरि तपाईँ कहाँ सुतेर बस्नुभएको थियो? के तपाईँसँग त्यो शक्ति भएको भए तपाईँले त्यो प्रेमको कारणले ती मानिसहरू त्यो आपद विपद पर्नबाट जोगाउनु पर्दैन थियो? अनि वास्तविकता चाहिँ के हो भने त्यो चाहिँ झुट हो, उहाँहरूसँग त्यो शक्ति छैन।
है। हामीसँग त्यो शक्ति छैन। त्यसैले त हामी प्रार्थना गर्छौँ। प्रार्थनाले के भन्दछ भने, हेर मसँग त्यो शक्ति छैन, तर तपाईँ परमेश्वरसँग त्यो शक्ति छ, त्यसैले तपाईँको इच्छा भयो भने तपाईँले यो हुनबाट जोगाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यदि हामीले सबै कुरा हामी आफै गर्न सक्ने भए, हामीसँग सबै त्यो खुबी क्षमता भएको भए हामी हाम्रो समस्याहरू सबै बोलेरै पुरा गर्थ्यौँ, समाधान गर्थ्यौँ। हामी चाहिँ के अरे पैसा बोलेरै बनाउँथ्यौँ, सबै कुरा आफै बनाएर हामीले एकदमै के भन्छ स्वार्थी मानिसहरू बन्थ्यौँ। तर हामी स्वार्थी मानिसहरू अथवा हामीसँग त्यो क्षमता छैन। यसैले त हामीलाई परमेश्वर चाहिएको, हामीलाई उद्धारको आवश्यकता भएको, हामी सबै उद्धारको खोजीमा छौँ अनि उद्धार येशू प्रभुले हामीलाई दिनुभयो। अनि आउने दिनहरूमा हामी उहाँहरूको अन्य शिक्षाहरूलाई पनि हामी के अरे खोतल्दै जानेछौँ। तर आज तपाईँले जो पनि हेर्नुभयो, तपाईँले बेनी हिनको के अरे कुरा सुन्नुभयो, ग्लोरिया कप्लिनको कुरो सुन्नुभयो, क्रेफ्लो डलरको कुरो सुन्नुभयो, उहाँहरूको शिक्षामा कतिवटा शिक्षा चाहिँ तपाईँले बाइबलसँग मेल खाएको पाउनुहुन्न। उहाँले बाइबलभन्दा फरक कुरो सिकाउनुहुन्छ जुन चाहिँ मानिसहरूको लागि प्रिय छ। यो चाहिँ यस्तो पनि हो, मेरो छोराछोरीलाई स्कुल जाने कुरो प्रायः मन पर्दैन। उसलाई त गुच्चा खेल्ने कुरो, उफ्रिने कुरो, स्कुल नजाने कुरो, अहिले आफूलाई हानि हुने कुरो सिकायो भने उसले मन पराउँछ। अनि स्वभावले मानिसलाई आफूलाई हानि हुने कुरो, लोभलाग्दो कुरो गऱ्यो भने धेरै मान्छेले त्यो कुरो पछ्याउँछ। तर प्रियहरू, तपाईँ परमेश्वरका छोराछोरीहरू जसले उद्धार र मुक्ति पाउनु भएको छ, तपाईँहरू त्यो भ्रममा नजिउँ। आउने खण्डमा हामी ती कुराहरूमा अझ विस्तृत चर्चा गर्दै जानेछौँ। तर त्योभन्दा अगाडि म तपाईँको अगाडि भजन सङ्ग्रह 8:4-9 पढ्न चाहन्छु। भजन सङ्ग्रह 8:4-9 यसरी लेखेको छ, मानिस के हो र तपाईँले यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँले त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरुहरू र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। अनि यहाँनिर तपाईँले जीवनमा कुनै यस्तो महसुस गर्नुभएको छ? मलाई चाहिँ यस्तो लाग्छ, म आफै मालिक भएको चाहिँ मलाई एकदमै कष्टपूर्ण जीवन जस्तो लाग्छ। तर म कसैको अन्डरमा, कसैको नेतृत्वमा आफ्नो जीवन अर्पण गर्न पाएँ भने त्यसले मलाई एउटा ढुक्कपना, अनि त्यसले मलाई एउटा ढुक्कपनाको महसुस गराउँछ। म कसैमाथि भरोसा गर्न सक्छु र आफ्नो जीवन त्यसमा अर्पण गर्न सक्छु। अनि वास्तवमा मान्छेहरूसँग किन चिन्ता छ, मानिसहरूसँग किन यति धेरै पीर, वेदना अनि डिप्रेसनहरू छ? कारण चाहिँ के हो भने हामी सबैजना आफ्नो जीवनको मालिक हुन चाहन्छौँ। तर वास्तविकता यो हो, तपाईँ कुनै न कुनै कुरोको दास भएर जिउनुहुन्छ। कुनै मान्छेहरू मान इज्जतको लागि दास भएर जिउनुहुन्छ, कुनै मानिसहरू पैसाको लागि, कुनै मानिसहरू समाजको लागि, कुनै मानिसहरू इज्जतको लागि, कुनै न कुनै कुरोको लागि दास भएर जिउनुहुन्छ। अनि खुसीको कुरो चाहिँ तपाईँले आफ्नो जीवन संसारलाई बनाउनु हुने परमेश्वरमा अर्पण गर्नुभएको छ भने तपाईँले त्यो ढुक्कपना पाउनुहुन्छ। त्यसैले प्रियहरू, उहाँहरूले जुन कुरो सिकाउनुहुन्छ, तपाईँसँग त्यो शक्ति छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँले वेदर कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर जुन किसिमको झुटा शिक्षा छ, त्यो चाहिँ बाइबलसँग मेल खाँदैन। त्यो त सबैभन्दा पुरानो शिक्षा हो, जुन चाहिँ अदनको बगैँचामा मानिसले परमेश्वर जस्तै इच्छा गरेकोले, हुने इच्छा गरेकोले मानिसको पतन भयो। अनि आज फेरि त्यही शिक्षा चाहिँ उहाँहरूले नयाँ प्याकेज बनाएर हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ बाइबलको शिक्षा होइन। हामी परमेश्वर होइनौँ। हामीसँग परमेश्वरले जस्तै सृष्टि गर्ने र परमेश्वरले जस्तै सबै वातावरण र के अरे मौसमलाई कन्ट्रोल गर्ने शक्ति मानिसलाई दिएको छैन। तर यसलाई रेखदेख गर्ने, यसलाई वास्ता गर्ने, यसको टेक केयर गर्ने जिम्मा चाहिँ परमेश्वरले दिनुभएको हो। अनि त्यो परमेश्वरमा तपाईँले आफ्नो जीवन अर्पण गरेर त्यो परमेश्वरले दिनुभएका वरदानहरूलाई चलाएर जीवन जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै आनन्दित र एकदमै खुसीको कुरो हुन्छ। तपाईँको दिन असल रहोस्। तपाईँले यो कुरोलाई हेरिदिनु भयो, तपाईँले केही सिक्नुभयो, जान्नुभयो भने तपाईँले अरू मानिसहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँका आफ्ना प्रश्नहरू, जिज्ञासाहरू र सिकेका कुराहरू मलाई पनि उत्साहको लागि लेख्न सक्नुहुन्छ। फेरि भेट्ने बाचाको साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।